आउने बेला भएन भने।
आउँछु आउँछु, एकछिनमा आउँछु, 15-20 मिनट जति लाग्छ है।
निन्द्रा लागिसक्यो।
ल ल, एकछिनमा आउँछु है।
सुत्नु पर्दैन अनि?
अरे आएँ के, ल ल।
मेरो रातमा तिमी मेरो।
तर सबै संस्थाहरूले सकारात्मक कार्य नै गर्छन्।
माफ गर्नुहोला, तपाईँले डायल।
को हो?
म। के भयो? अनि कता नि?
जहाँ गए पनि तिमीलाई के को मतलब?
ए किनमेल?
म किनमेल जाउँ कि अरू कतै जाउँ, तिमीलाई के फरक पर्ने हो र?
के बिहान बिहान ल्याङ गरेर?
तिमीले राति राति ल्याङ गर्दा चाहिँ नि।
साथीले छोड्दै छोडेन के, अबेला पनि भइसकेको थियो, अब तिमीलाई किन डिस्टर्ब गर्ने भनेर अनि उतै बसेको।
त्यही साथीहरूसँग बिहा गरे हुन्थ्यो नि, मसँग किन गरेको?
ल लामो कुरा नगर, एकछिन सुत्छु म, ह्याङ भइरहेछ। कता जान लागेको भन्दैछु?
माइत। तिम्रो जस्तो अरू जाने ठाउँ मेरो कता नै छ र?
धुन्धु हो नि। हेलो,
के हो मान्छे बेपत्ता छ त? बिर्सिसक्यो है?
कहाँ बिर्सिनु? अनि कता हो नि?
काठमाडौँमै छु नि।
हो र?
अनि भेट्ने होइन त?
भइहाल्छ नि। ल गएँ म।
त्यसमा बिल तिरेर जान त।
ले।
तै हाम्रो ग्रुपमा छौ कि के गर्नु त?
क्या आनन्द छ है तिमीहरूलाई। भाइ, आजको बिल सबै मेरो खातामा चढाइदियो है।
भाइ, एक फुल ब्ल्याक लेबल पाउन।
हेलो,
हेर न, मेरो कामको लागि तत्काल हेटौँडा जानुपर्ने भयो, म भोलि मात्रै फर्किन्छु है।
गुड फ्राइडे मनाउन जानु पर्यो भन न सिधै।
हेत्तेरिका, काम पऱ्यो भन्दैछु।
के काम नि त्यस्तो अहिलेको अहिले जानुपर्ने?
इमर्जेन्सी पऱ्यो के, अफिसको कामले आजै जानुपर्ने भयो के मेरो। हेलो हेलो, तिमी कता नि?
के भयो? म नि बाहिरै हो।
कहाँ बाहिर? कता?
माइत आएको भनेको होइन बिहानै?
ए उतै बस्छौ? ए ल ल ल, ठिकै भयो, टाइम बिताउ न मजाले एक दुई दिन। ल है, म चाहिँ निस्केँ, म चाहिँ भोलि आउँछु है।
भिनाजु होइन?
अँ।
के भयो नि?
के हुनु नि तेरो भिनाजुको, कहिले कता कहिले कता, त्यस्तै त हो।
ह्या छोडिदिनु न, काम होला नि, जाउँ हामी किचनमा मोमो बनाउन।
ओहो, तेरो इमर्जेन्सी काम सकाएर आइस।
अँ, कामसाम सकाएर आएको, पुरै चढाउँदैछ त केटाहरू।
आज गुड स्याटरडे।
कताबाट आइस नि त चाहिँ, के हो?
आफू गायब।
ल ल, मलाई पनि पेक राख।
दिदी, भोलि दिउँसो मेरो ग्रेजुएसन सेरेमनी छ, तपाईँ र भिनाजु पनि आउनु न।
ड्याडी मम्मी जानुहुन्न?
जानुहुन्छ, तर तपाईँ र भिनाजु पनि आउनु भनेर नि।
होस्, उता घरमा पनि काम लथालिङ्ग छ। फेरि तेरो भिनाजुको पनि के छ काम?
सोध्नुहोस् न एकचोटि।
कता हो?
घरमै छु भन न।
भोलि दिउँसो फ्री हो?
किन?
कान्छीको ग्रेजुएसन सेरेमनी रे, जाने हो कि भनेर।
खै भ्याउँदिनँ होला, अफिसमा टन्नै काम छ।
होस् त त्यसो भए।
म सुतेँ है। ल ल। ओए ओए ओए, उठ न। गएँ म।
खाना खाएर जान त।
होइन, घरबाट खाएर काम जान्छु।
होजुमाइ त गएको छ भने होइन?
एकछिनमा आइपुग्छु, ऊ आउनु अगाडि घर पुग्छु। उसलाई त बसेको थाहा छैन।
ल ल। ओए ओए,
के भयो?
ग्वालमरी किन्न जाउँ, उठ।
कहाँ गएर मैले किन गइराख्ने भने?
ओए उठ भनेको,
एकछिन सुत्त पनि बरु।
ग्वालमरी किन्न जाउँ न।
म त खोइ साँच्चै।
मधु गइसक्यो।
हामी बच्चाको प्लानिङ नगर्ने भने ममले पनि सोध्दै हुनुहुन्थ्यो।
नेक्स्ट इयर पक्का।
जहिल्यै नेक्स्ट इयर नेक्स्ट इयर भन्दा भन्दै 4 वर्ष बित्न लागिसक्यो।
ए तेरिका, पख न, मेरो दुई चारवटा काम गर्ने बित्तिकै प्लान गरिहाल्ने। बच्चाको भविष्य पनि त सोध्नु परेन। बरु मेरो लुगाहरू धुन थियो त बाथरुममा राखिदिएको छु।
वासिङ मेसिन बिग्रेकै हप्ता 10 दिन भइसक्यो।
पर्सि मेरो अफिसमा इम्पोर्टेन्ट मिटिङ छ, त्यो लुगा जसरी पनि चाहिन्छ मलाई।
मेरो हात दुखिरहेछ, म त सक्दैन। अरू जुन भए पनि लगाएर जाऊ।
सीतालाई बोलाएर धुन लाउनु त, के के छ?
फ्ल्याट नै सफा गराउनु छ।
एकचोटि चेक गर्नुहोस् त मेल तपाईँको। भइहाल्छ नि।
सर यो एकचोटि।
ए हस् हस्, ल हुन्छ हुन्छ, हस् हस्,
Thank you.
हुन्छ, हस् हस् हस्।
म
के हो, अचम्मै भयो त आज।
खाना रेडी गर। यो सर्ट कसले यस्तो गरेको मेरो?
मलाई के थाहा, मैले छोएको पनि छैन।
सीता खोइ सीता? के हो यो? एक पछि दिने नै हिजो लुगा धोएको। दाइ सुन्नुहोस् न,
भन्नुहोस्।
केही दिन यतादेखि मलाई पिसाब गर्दा पोल्ने भइरहेको छ, के भएको होला दाइ?
अब यही हो भनेर त भन्न सक्दिनँ, पिसाब जचाउनुहोस् न त एकचोटि।
यहाँ जचाउँछ?
यहाँ त हामीले गर्दैनौँ, हस्पिटल गएर गर्नुहोस् न।
ए हस्, तर के कारणहरू त थाहा होला नि दाइ तपाईँलाई?
अब कुनै बेला गरमले नै हुनसक्छ अथवा अनसेफ सेक्सको कारणले पनि हुनसक्छ।
भन्नाले?
सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छ, जसमा त्यस्तो रोग भएको व्यक्तिसँग यौन सम्पर्क गर्दा सर्ने गर्छ।
ए
हस्पिटल गएर जचाउनुहोस् न त एकपटक।
हस् हस्।
सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छ, जसमा त्यस्तो रोग भएको व्यक्तिसँग यौन सम्पर्क गर्दा सर्ने गर्छ, सर्ने गर्छ, सर्ने गर्छ।
पिसाब जचाउने यतै हो?
हजुर हो, तल बिल पे गर्नुभयो?
अँ भइसक्यो।
बट्टा लिनुहोस्, माथि छ टोइलेट।
हस् हुन्छ।
भिनाजु नमस्ते।
ओहो, के छ पूजा, सन्चै छौ?
अँ सन्चै छु भिनाजु, दिदी खै त?
तिम्रो दिदी घरमै छ।
अनि तपाईँ यहाँ?
ए मेरो अफिसको स्टाफ एकजना बिरामी भएकोले हेर्न आएको।
ए घरसँगैको छिमेकी एकजना बितेर यता हेर्न आएको।
अनि तिमी? ओहो, कसरी नि?
खै युरिन इन्फेक्सनले गरेर किडनी ड्यामेज भएको थियो रे, बितेछ हिजो। के भयो भिनाजु?
ए के पनि होइन। ल ल जान्छु, घरमा आउनु है।
हस् भिनाजु हुन्छ। युरिन इन्फेक्सनले गरेर किडनी ड्यामेज भएको थियो रे, बितेछ हिजो। किडनी ड्यामेज भएको थियो रे, बितेछ हिजो।
सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छ, सेक्सुअली ट्रान्समिटेड डिजिज भन्छ।
सुन त, तिम्रो अर्को धुने लुगा छ भने यहाँ देऊ है।
ल ल।
फोन आयो।
कसको?
सुरेन्द्रले एकछिनमा कल गरेर भनिदिउ।
हेलो, अँ भन न।
कति हराउँछ यो मान्छे?
अलिक बिजी छु आजकल।
जहिले बिजी।
अनि भन न, किन कल गरेको?
बेलुका मुभी हेर्न जाऊँ न।
आज नमिला जस्तो बरु।
सीता,
हजुर।
प्याज 1 केजी जति किनेर लिएर आऊ त।
हस्।
होस्, पर्दैन, thank you.
खाना खाएर नजाने?
होइन, अफिसमै खान्छु म।
अघि नै भन्नुपर्छ नि, पाकिसक्यो।
केही छैन, बेलुका त्यही भात खाउँला नि। ल निस्केँ है म।
क्या तालको मान्छे रहेछ।
युरिन कता राख्ने होला?
यता राख्नुहोस्।
अनि रिपोर्ट कतिखेर आउँछ होला?
बेलुका 5 बजेतिर।
ए हुन्छ, हस्। मेरो रिपोर्ट मधु शाक्य। यो रिपोर्ट कहाँ देखाउने होला?
माथि 3 नम्बर कोठामा डाक्टर यादव हुनुहुन्छ, त्यहीँ।
हस्। नमस्ते डाक्टर।
नमस्ते, बस्नुहोस्। ए रिपोर्ट, ल बधाई छ तपाईँलाई, पोजिटिभ छ।
पोजिटिभ भन्नाले डाक्टर?
कसको रिपोर्ट हो यो?
मेरो डाक्टर।
के भन्नुहुन्छ?
किन?
पोजिटिभ मिन्स युरिन टेस्टमा प्रेग्नेन्ट देखियो भनेको, प्रेग्नेन्ट देखियो भनेको, प्रेग्नेन्ट देखियो भनेको। अनि यो कसरी तपाईँको रिपोर्ट हुनसक्छ?
मेरो भन्नाले मेरो वाइफको युरिन टेस्ट हो डाक्टर।
त्यही त भन्दैछु, यहाँ फेरि सेक्समा मेल गरिदिएको छ, म नै एकछिन कन्फ्युज भइदिएर। ल बधाई छ तपाईँलाई। पोजिटिभ मिन्स युरिन टेस्टमा प्रेग्नेन्ट देखियो भनेको। अनि यो कसरी तपाईँको रिपोर्ट हुनसक्छ? यहाँ फेरि सेक्समा मेल गरिदिएको छ।
किन के भयो? किन नसुतेको अहिलेसम्म? के भयो भन, किन नसुतेको?
ए होइन, के पनि होइन, कामको टेन्सन लियो। तिमी सुत सुत।
कुन चाहिँसँग मुख कालो गरेर आयो? कालो गरेर आयो, कालो गरेर आयो। आजको दिनबाट मलाई त्यो मुख देखाउने होइन, देखाउने होइन, देखाउने होइन। Good bye mister Madhu.
Sir हजुरलाई चिया कफी के चाहिन्छ? सर हजुरलाई चिया कफी के चाहिन्छ? सर हजुरलाई चिया कफी के चाहिन्छ? चिया कफी के चाहिन्छ सर?
पर्दैन पर्दैन।
हस्।
कुन चाहिँसँग मुख कालो गरेर आयो? कालो गरेर आयो, कालो गरेर आयो। आजको दिनबाट मलाई त्यो मुख देखाउने होइन, देखाउने होइन, देखाउने होइन। Good bye mister Madhu, bye mister Madhu, bye mister Madhu.
There is no safe time to drink alcohol during pregnancy.
भाइ कति भयो?
950।
यतिको सुत न, के फिल्म सिल्म हेरेको?
होइन, तिमीलाई भएको चाहिँ के भन त?
के न के?
4-5 दिनदेखि याद गरिरहेको छु। यसरी एकसुरमा बस्ने मान्छे त होइन।
ए
के यहाँ नि म पुगेकै हो त? बाहिर अरू कोही राखेको छ भने भन, गइदिन्छु जिन्दगीबाट।
प्रभु त्यस्तो के पनि होइन के, तिमी खुर्क लाएर सुत त। बच्चाहरूको आवाजधरि सुन्न मन नलागिसक्यो। केटाहरूलाई सेयर गरौँ कि क्या हो? ओहो होइन, फेरि हल्ला सल्लाह फैलाइदियो भने सक्यो जिन्दगी। पत्र पत्रिकाभरि हेडलाइन बन्छ। डक्टरसँग बुझेर पिल्स सिल्स खाइदिउँ कि क्या हो? औषधि रियाक्सन भएर फेरि अर्को काण्ड मचाउने बर्बाद। फेरि के गर्ने त? होस्, भोलि अफिसमा आउँदा केही रिसर्च गर्नु पर्ला, केही त पक्कै समाधान होला नि। हेलो,
कहाँबाट सम्झिस्?
के हो त?
यतिकै कता नि त?
अफिसमै हो। अनि सुन्न, त्यो लास्ट टाइम हामी रक्सी खाएर शनिबार नाइट आउट बसेको थियौँ नि, हामी बिच केही त भएको थिएन नि है?
अँ, अनि के त?
झ्याप थियो सब।
कस्तो केही पनि भएको थिएन भन्नाले झगडा?
होइन, तिमीहरू त्यो के के चाहिने नचाहिने गरेर चलिरहेको थियो नि।
खै म त झ्याप थिएँ, सुरु सुरुको अलि याद छ, पछिको त सब सिन गायब।
ए ए
अनि एक्कासी त्यो दिनको किन चाहियो तँलाई?
होइन, यतिकै सम्झिरह नि तिमीहरूलाई। ल ल, काम छ मेरो, भेट्छु नि है चाँडै।
ल ल भेट्न।
यता कसैसँग सल्लाह लिएर न्युजको हेडलाइन भन्नुभन्दा बरु यहाँतिर गएर सल्लाह रहनु पर्ला सब।
Come on, push it. Yes, you can do it.
दाइलाई भन्नु न।
आउँदै होला तेरो दाइ, तैँ भन्।
यत्रो ठुलो परिवार छ, अलि ठुलै बोका चाहिन्छ यसपालि हामीलाई। यसपालि पनि खसी नै काट्ने हो। करले खसी।
यता सुन त,
अँ भन न।
2-4 दिनभित्र अफिसको कामले ब्याङ्कक जानुपर्ने भयो मेरो।
मलाई पनि लग न, कति दिनको लागि?
कहाँ मिल्नु, कामको सिलसिलाले जानु लागेको एक हप्ताको लागि।
कामको सिलसिलामा जान लागेको भन्दैमा लानै नमिल्ने हो र? त्यस्तो के नै काम हो र?
अरे यो पालि मिल्दैन, बरु अर्को मन्थ प्लानिङ गरौँला नि हामी।
पक्का?
पक्का ल।
कामसाम के गर्नु छैन, खालि तास खेलेछ, रक्सी खाएछ, प्रोफाइल पिक चेन्ज गरेछ, मिम सेयर गर्दै बसेछ, अझ उसकै अर्डर बोका ढाल्नु पर्यो रे।
न एउटा जिम्मेवार श्रीमान हुन सके, न तिमीलाई खुसी नै राख्न सके। यो प्रब्लम एउटा सल्भ होस्, तिमीलाई सबै कुरा भन्ने छु र त्यसपछि के डिसाइड गर्छु तिम्रो इच्छा।
यो चाहिने नचाहिने सङ्गत र कुलत चाहिँ सब त्यागिदिन्छु। पुग्यो मोज मस्ती, अब दुःख पाइयो। सुन त, मैले खाना खाएर जान्न है, ढिला भइसक्यो।
जहिले त्यस्तै, के अघि नै भन्नु पर्थ्यो?
होस्, बाहिर नै खान्छु, ब्याङ्ककको एम्बेसी जानु छ भिजाको लागि। अनि सुन त, त्यो मेरो समरको सबै लुगाहरू निकालेर धुन दिइराख त, उता जाँदा चाहिन्छ मलाई।
सीता त छैन, कसलाई धुन दिने?
कता गयो नि?
दुई जिउकी रहेछ, गाउँ गएको छ।
के अरे?
प्रेग्नेन्ट भइरहेको रहेछ, गाउँ गएको छ भनेको। तिम्रो फोन आयो, सुरेन्द्रले एकछिनमा कल गरेर भनिदिउँ। सीता।
हजुर।
प्याज 1 केजी जति किनेर लिएर आऊ त।
हस्।